आज हाम्रो साथमा हुनुहुन्छ स्याम राणा सर। उहाँले परमेश्वरलाई चिन्नुभएको करिब 15 वर्ष भइसकेको छ, तर उहाँले कसरी चिन्नुभयो भनेर धेरैजनालाई थाहा छैन। उहाँले एउटा साथीको गवाही देखेर, साथीको जीवन देखेर चाहिँ उहाँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको हो। हामी उहाँको केही गवाहीहरू सुनौँ। तपाईँलाई स्वागत छ सर।
हजुर, जय मसीह।
हजुर, तपाईँले पहिलोचोटि प्रभु येशूको नाम कहिले सुन्नुभयो?
म यो 2005 सालतिर हो, जब म मलेसियामा थिएँ।
हजुर
उहाँ एकजना राई साथी हुनुहुन्थ्यो पूर्वको, अभिराज राई।
हजुर हजुर।
अनि उहाँको जीवनलाई देखेपछि उहाँ सँगसँगै उहाँलाई देखेँ। अनि त्यसपछि सबैको भन्दा त्यहाँ हामी कम्पनीमा काम गर्ने चाहिँ झन्डै 150-200 जना जस्तो थियौँ। सबैको भन्दा उहाँको लाइफ फरक किसिमको, फरक तरिकाले जिराख्नु भएको थियो। त्यसपछि किन उहाँ मात्रै फरक छ त सबैभन्दा, किन चाहिँ फरक रहेछ भनेर म उहाँको सङ्गत गर्न थालेँ। अनि त्यसपछि उहाँ मलाई थाहा थिएन कहाँ जानुहुन्छ, झोला बोकेर हरेक आइतबार झोला बोकेर हिँड्नुहुन्थ्यो। अनि तर उहाँ चाहिँ चर्चमा जानुहुँदो रहेछ। अनि त्यसपछि म एक दिन उहाँ सँगसँगै चर्चमा गएँ। त्यहाँनिर पुग्ने बेलामा एकदम आफ्नो जीवनमा रियल कुरा चाहिँ जे भएको थियो त्यो चाहिँ चर्चमा महसुस गर्न पाएँ।
हजुर।
हजुर, त्यसरी नै। अनि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा मुक्तिदाता, जिउँदो परमेश्वर हुनुहुँदो रहेछ भन्ने पनि मैले त्यति बेला चाहिँ थाहा भयो।
ए, अनि जस्तो प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि अनि मलेसियाको साथीलाई चिन्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो त? अर्को हिन्दू, अर्को धर्ममा हुँदाखेरि?
त्योभन्दा पहिला चाहिँ म धेरै पूजाआजा गर्थेँ।
हजुर
मलाई यो हात हेर्नेदेखि लिएर यो तन्त्र मन्त्रहरूदेखि लिएर धेरै लामा धामी गर्ने कामहरू पनि मैले गर्थेँ।
हजुर।
धेरै पूजाआजाहरू गर्थेँ। गाउँमा एज सानो आफ्नो टोलमा चाहिँ पुजारीको रूपमा धेरै काम गर्थेँ। मलाई धेरै तन्त्र मन्त्रहरू थाहा थियो। त्यस्तै थियो।
तन्त्र मात्रै थाहा थियो भन्नुभयो। अनि राजनीतिमा कति लाग्नु भएको थियो?
राजनीतिमा ठिकै ठिकै थिएँ म, खासै त्यसरी विशेष उसले चाहिँ लागिनँ, तर समर्थन चाहिँ गर्थेँ।
अनि जस्तो तपाईँ गाउँमा तपाईँको भनौँ न, तपाईँको सबैले तपाईँलाई आदर गर्थ्यो नि होइन?
एकदमै आदर गर्नुहुन्थ्यो, किनकि म त्यति नै बेला सानो उमेरमा झन्डै म 20 वर्षको उमेरदेखि गाउँ विकास समितिमा कार्यालय सहायकको रूपमा काम गर्थेँ। र कार्यालय सहायकको रूपमा काम गरेको भए पनि खास गरी अध्यक्ष अनि त्यसपछि सचिवहरू चाहिँ माओवादीको डरले गर्दा अफिस छोडेर भाग्नुहुन्थ्यो। रियलिटीमा भन्नुपर्दा मैले अफिस एक्लो चाहिँ सम्हालेँ झन्डै 2 वर्ष जस्तो।
तपाईँ माओवादीमा लाग्नु भएको थियो?
केही समय जति बेला मैले त्रिभुवन आदर्श क्याम्पस च्याङ्जामा पढ्दै थिएँ, त्यति बेला अन्य राष्ट्रव्यूह क्रान्तिकारीमा आबद्ध रहेर चन्दा असुल्नेदेखि लिएर धेरै काम चाहिँ गरेको सत्य हो।
हजुर हजुर। ए, चन्दा पनि उसुल्नु भयो।
हजुर,
भनेपछि तपाईँ एकदमै आदर पाउनु भएको व्यक्ति थियो होइन त?
गाउँमा हुँदा आदर पाउनुको मुख्य कारण चाहिँ के थियो भने म गाउँ विकास समितिमा काम गर्दाखेरिमा मैले यो जति पनि यो मालपोतको तिरो असुल्ने कामहरू हुन्थ्यो नि उसबाट गाउँ विकास समितिबाट, त्यसमा धेरै पहिलाकोदेखि पनि त्यो जुन रसिद हेऱ्यो त्यसकै आधारमा काटिदिने गर्थ्यो।
हजुर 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 हजुर
तर मैले चाहिँ गाउँ विकास समिति सञ्चालिका पुस्तिका हेरेर कति जग्गाको चाहिँ तिरो कति तिर्नुपर्ने हो, अब्बल दोयम सिएम 4को मूल्य कति हो त्यो हेरेर एडिट गरेर गरिदिएको हुनाले धेरैजसो मान्छेहरूले मलाई यसले चाहिँ राम्रो गरिरहेको छ भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर। तर जस्तो तपाईँ मलेसियाबाट फर्केर आउनुभयो प्रभु येशूलाई चिनिसकेपछि होइन, त्योपछि तपाईँको जीवनमा परिवर्तन देखेर तपाईँको गाउँको मान्छेहरूले चाहिँ कस्तो ठाने तपाईँलाई?
हजुर, मलाई धेरै किसिमको ऊ छ, जस्तै यो मान्छे किन गाउँमा यसरी पूजाआजा गर्ने मान्छे किन यस्तो भयो भनेर सकारात्मक तरिकाले पनि बुझ्ने गर्छन्, त्यसैले नकारात्मक तरिकाले पनि बुझिराख्नु भएको छ।
अँ
किनकि यो कि त विदेशमा कसैको यो लोभमा परेर अथवा चाहिँ कुनै यस्तो पनि सुनिन्छ के अरे यो कतिपय चाहिँ जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर त्यसरी पछि लाग्नेहरू पनि हुन्छ, त्यस्तो पो हो कि भनेर धेरै किसिमको शङ्का पनि गर्नुभयो।
अँ। ए, भनेपछि तपाईँलाई कुनै केटीले क्रिस्चियन बनाएको भनेर शङ्का गरे?
कतिले त्यस्तो शङ्का भयो। तर वास्तविकता चाहिँ के हो भने म एकजना मैले अघि पनि भनिसकेँ, अभिराज राई जो खोटाङको हुनुहुन्छ, उहाँको जीवनलाई देखेर चाहिँ म किनकि क्रिस्चियनहरू यस्तो इमान्दारी सहयोगी हुँदा रहेछन् भनेर उहाँको जीवनलाई देखेर म चाहिँ परिवर्तन भएँ।
हजुर हजुर
अनि त्यो सँगसँगै अर्को कारण चाहिँ के छ भने म धेरै पूजाआजा गर्ने मान्छे, मूर्ति अति नै पूजा गर्ने।
हजुर।
एकपटक म इन्डियन आर्मीमा भर्ती हुन जान्छु भनेर एकै हिँड्दै थिएँ। हिँड्दै गर्दाखेरिमा बाटोमा जे देखिन्छ, जस्तो किसिमको मूर्ति देखिन्छ त्यहाँ चाहिँ फुलपाती टिपेर चढाइहाल्ने, गोजीमा भयो भने पैसा चढाइहाल्ने मान्छे हुँ।
अँ
तर त्यसपछि म झन्डै इन्डियाको सिमला हिल्स सबाटोमा झन्डै 6 महिना जति बसेँ।
हजुर।
हरेक समय मैले सोचेँ मैले त्यति धेरै देवी देवतालाई पूजा गरेको छु, किनकि म पक्का भर्ती हुन्छु भनेर गएको पनि थिएँ। तर त्यस्तो हुन सकेन, एज अ परमेश्वरको इच्छा हुनसक्छ।
हजुर।
तर पनि केही हुन नसकेपछि केही पनि होइन रहेछ पूजा गर्ने भनेर मैले जसलाई चाहिँ ढोक्थेँ, पूजा गर्थेँ, त्यसप्रति मेरो घृणा जाग्दै थियो। त्यसपछि म यो अभिराज राई जो मलेसियामा भेट भयो, उहाँ दाईसँग चाहिँ चर्चमा जाने बेलामा अङ्ग्रेजीबाट त्यहाँ आराधना भइराखेको थियो।
अँ। हजुर।
बाइबलको पदहरू मैले अङ्ग्रेजी अलिअलि बुझेको हुनाले के अरे मलाई सहायता भयो कि भजन सङ्ग्रहको पुस्तक 115 को 4 देखि 8 मा चाहिँ यसरी लेखिएको रहेछ, यिनीहरूका आँखा छन् देख्नै सक्दैनन्, कान छन् सुन्नै सक्दैनन्, नाक छन् सुँघ्नै सक्दैनन्, मुख छन् बोल्नै सक्दैनन्, आफैले आफैलाई त केही गर्न सक्दैनन्, कसैले गएर घोचिदियो भने केही गर्न सक्दैन, कसैले गएर थुकिदियो भने केही गर्न सक्दैन, भने हामीलाई के गर्न सक्ला त भन्ने खालको त्यहाँ देखेको हुनाले यो आफ्नो जीवनमा एकदमै महसुस गरेँ।
हजुर। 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 हजुर।
किनकि मैले धेरै त्यसरी ढोक भेट गरेको पनि पूजा गरेको, तर परिणाम केही पनि नपाएको हुनाले यसलाई मैले एकदम रियालिटीमा चाहिँ सम्झेँ।
हजुर। हजुर। अँ।
अनि त्यसपछि पनि सुन्न सकियो कि त्यहाँनिर थाहा भयो कि अब प्रभु येशू ख्रीष्ट एउटा जिउँदो परमेश्वर अनि उद्धारक, हाम्रो उद्धारक हुनुहुन्छ भन्ने कुरा थाहा भयो।
हजुर। उम्। अँ।
अनि त्यसपछि मेरो अरू धेरै गवाईहरू छन्। विश्वास गरिसकेपछि ममा भएको धेरै परिवर्तनहरू छन्। एउटा म अहिले भन्न चाहन्छु, म मलेसियामा हुँदा त्यहाँ कामदारको रूपमा हुने बेलामा हरेक वर्ष मेडिकल हुन्थ्यो।
हजुर।
मेडिकलमा म फेल हुन पुगेँ अनि मलाई ठुलो चिन्ता भयो।
अहो। अँ।
अनि त्यसपछि नेपालबाट केही आर्थिक कमाउनलाई गएको थिएँ, तर त्यहाँ पहिलो वर्षमै मेडिकलमा फेल भइसकेपछि मलाई धेरै चिन्ता भयो।
हजुर।
अनि त्यति बेला म नयाँ विश्वासी थिएँ अनि प्रार्थना गरेँ, प्रभु साँच्चै नै तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ उद्धारक हुनुहुन्छ भने मलाई यो समय उद्धार गरिदिनुहोस्।
भयो।
अनि किनकि मलाई धेरै समस्यामा थियो। त्यसपछि मैले जुन मेडिकलमा गएर मेरो रिपोर्ट चाहिँ फेल थियो, पछि जब म प्रार्थना सहित गएँ त्यही हस्पिटलमा गएर मेरो रिपोर्ट एकदम क्लियर भएपछि म त्यति बेलाको क्षणलाई कहिल्यै पनि भुल्न सक्दिनँ।
अँ। उम्। अँ। अँ।
किनकि त्यो प्रभुले कसरी उद्धार गर्नु हुँदो रहेछ त भन्ने कुरा मैले प्रत्यक्ष रूपमा आफ्नो जीवनमा त्यसरी भोग्ने, एउटा महसुस गर्ने मौका चाहिँ पाएँ।
अँ। हजुर। खास यो रोग लाग्यो तपाईँलाई?
त्यस्तो खासै रोग चाहिँ केही पनि थिएन। यस्तो भने एक्सरे गर्ने बेलामा छातीमा हल्का दाग देखिएको थियो त्यति बेला।
ए।
तर पछि त्यही मेसिन त्यही डक्टर हो, जब म प्रार्थना सहित गएँ त्यसपछि फेरिको त्यो एक्सरेमा आफ्नै आँखाले हेर्दाखेरि त्यो दागहरू केही पनि देखिएन।
हजुर। हजुर। हजुर।
त्यसैले म अति नै खुसी छु, खुसी भएँ र लगातार अरू वर्ष पनि त्यहाँ बसेर काम गर्ने मौकाहरू चाहिँ मिल्यो।
ए। हजुर। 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 हजुर।
परमेश्वरलाई त्यसरी पनि म चिन्न सकेँ, त्यसरी नै धन्यवाद दिन चाहन्छु।
हजुर। जस्तो तपाईँ माओवादीमा पहिला लाग्नु भएको भन्नुभएको थियो तपाईँको गाउँमा, होइन?
हजुर हजुर।
तपाईँको के पद थियो कि माओवादीमा त्यति बेला?
गाउँमै चाहिँ खासै त्यस्तो चाहिँ थिएन।
अँ।
त्रिभुवन आदर्श क्याम्पस स्याङ्जाको स्वतन्त्र क्रान्तिकारी विद्यार्थी युनियनमा चाहिँ आबद्ध थिएँ।
अँ। उम्। ए। अनि अहिले जस्तो यसो तपाईँले त यस्तो नि भन्नुभएको छ कि तपाईँलाई धेरै भाषाहरू थाहा छ।
हजुर, भाषाहरू चाहिँ
यो तपाईँले कसरी चाहिँ सिक्नुभयो त्यो धेरै भाषा?
भाषा चाहिँ म स्वभावैले मगर भाषा, गाउँमा जो मेरो बाबा आमा सम्पूर्ण परिवार बोल्नुहुन्छ।
अँ। अँ।
अझै पनि गाउँमा घरमा जाने बेलामा म नेपाली भाषाबाट बोल्दिनँ, किनकि मगर भाषा नै बोल्छु।
हजुर।
नेपाली भाषाबाट बोल्ने गऱ्यो भने त्यहाँ अनौठो हुन्छ, जान्ने नै भएँ।
हजुर।
अब अङ्ग्रेजी सामान्यतया आउँछ, नेपाली, हिन्दीमा इन्डियामा बसेको हुनाले त्यो पनि आउँछ।
हजुर। हजुर।
त्यसपछि मलेसियामा बसेको हुनाले मलेसियन भाषा जो चाहिँ सिङ्गापुर, इन्डोनेसियातिर, ब्रुनाईतिर पनि प्रयोगमा आउँछन्।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि लगतै मलेसियाबाट नै जापान जाने एउटा मौका मिल्यो र मलाई जापानिज भाषा पनि त्यहीँ गएर पढेँ र आउँछ त्यति यति भाषाहरू चाहिँ।
हजुर। हजुर। भनेपछि सातवटा जति भाषा भन्नुभयो।
हजुर, लगभग आउँछ,
लगभग सात राम्रोसँग बोल्न आउँछ तपाईँलाई?
ठिकै आउँछ।
अँ। अनि अब जस्तो येशू प्रभुलाई चिनिसकेपछि त अहिले कस्तो जीवनमा कस्तो परिवर्तन आएको छ तपाईँको?
मेरो एकदमै अतुलनीय परिवर्तन छ, जसलाई पहिलाको जीवन र अहिलेको जीवनमा धेरै किसिमको परिवर्तन आएको छ। जस्तै म पहिला धेरै पूजाआजा गर्ने, सँगसँगै पुजारी भएको नाताले गाउँमा चाहिँ जाँड खाने, रक्सी खाने, त्यो म अब खान सक्दिनँ, त्यस्तो म गर्न सक्दिनँ।
हजुर। हजुर
अनि त्यो सँगसँगै नभएर उद्धार एक किसिमको मुक्ति
हजुर
चाहिँ पाएको छु।
हजुर।
जस्तै धेरै परिवर्तन छ।
धेरै परिवर्तन छ है तपाईँमा। मैले पनि तपाईँमा देखाएको छु परिवर्तन। तपाईँले अलिकति सोझो हुनुहुन्छ, बाइबलको कुरा मात्रै गर्नुहुन्छ। अनि अहिले के गर्दै हुनुहुन्छ हाल?
धन्यवाद। हालको उसलाई भन्न पर्ने बेलामा म यहाँ नेहेम्यामा दुई महिनाको चाहिँ ट्रेनिङ सकेर एज अ भोलन्टियर स्टाफको रूपमा पनि रहेँ।
हजुर हजुर
अहिले म खासै त्यस्तो कुनै पनि उसमा आबद्ध चाहिँ छुइनँ, आफ्नो पढाइलाई निरन्तरता दिँदैछु नेपालमा आएर।
हजुर। के पढिरहनु भएको छ तपाईँले?
म अहिले यो सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी अनि मास कम्युनिकेसनहरू खास ग्रेड 12मा को इक्जामको तयारी गर्दैछु।
हजुर। हजुर। भनेपछि तपाईँलाई मास कम्युनिकेसनमा पनि इन्ट्रेस्ट छ?
हजुर, धेरै इन्ट्रेस्ट छ। र मसँग जापानमा हुने बेलामा जापानको एउटा मात्रै पत्रिका थियो नेपाली भाषामा पहिलो प्रकाशित गर्ने, समुद्रपारी.com, त्यहाँको पनि मसँग प्रेस कार्ड छ, जस रिपोर्टर हुँ। अनि त्यसपछि पोखरा समाचार.कमको पनि रिपोर्टिङ गरेँ।
हजुर। ए
अहिले आएर नयाँ सवाल.कममा हजुर रिपोर्टिङ गरिरहेको।
नयाँ सवाल.com। अनि अहिले कतिको गरिरहनु भएको छ त रिपोर्टिङ?
यसो खास त्यहीँ पुरै लगाव चाहिँ छैन, समय दिन सकिरहेको छैन।
हजुर।
यसो नर्मल्ली समय मिल्ने बेलामा गरिरहेको छु।
अनि भविष्यमा कस्तो छ त योजना, अब तपाईँको के छ त?
भविष्यको योजना भन्नुपर्दा खासै त्यस्तो चाहिँ छैन। म जसरी सकिन्छ प्रभुको महिमा हुने काम चाहिँ गर्न सकेको होस्, म गर्नेछु भन्ने चाहिँ हजुर
हजुर हजुर हजुर हजुर। प्रभुको काम गर्नु मन लाग्यो तपाईँलाई?
हजुर
ए ल सर, तपाईँलाई धन्यवाद समय दिनुभयो।
हजुर हजुर हुन्छ, धन्यवाद तपाईँलाई पनि। जय मसीह।